ब्याङ्कमा त हामीले हाम्रो पैसा डिपोजिट गर्छौँ र हामीले चाहेको बेलामा विथड्र गर्छौँ। अब यस्तो बेलामा बैङ्कले कसरी पैसा कमाउँछन् त? हो, यस्तो प्रश्न तपाईँको मनमा पनि आउँछ होला। आज आउनुहोस् कुरा गरौँ कसरी ब्याङ्कहरूले चाहिँ आफ्नो लागि प्रफिट जेनेरेट गर्छन् भनेर। जहिले पनि हामीले ब्याङ्कमा डिपोजिट गरेको पैसा एकदमै लो इन्ट्रेस्ट रेटमा उनीहरूले राख्ने गर्छन्, तर यदि त्यही हामीले डिपोजिट गरेको पैसा अरू कसैलाई उनीहरूले लोन दिनु पर्यो भने त्यो इन्ट्रेस्ट रेट एकदमै हाई हुने गर्दछ। फर इक्जाम्पल, तपाईँले आफ्नो सेभिङ अकाउन्टमा 20 लाख रुपियाँ राख्नु भएको छ भने अब त्यो 20 लाख रुपियाँको तपाईँले जम्मा 4-5% इन्ट्रेस्ट पाउनुहुन्छ। तर त्यही 20 लाख रुपियाँ अब अर्को कसैले लोन लियो भने उसले ब्याङ्कलाई 16 to 20% interest pay गर्नुपर्ने हुन्छ। हो, जुन डिफ्रेन्स तपाईँले देख्नुभयो नि, करिब करिब 12%को डिफ्रेन्स हो, त्यो डिफ्रेन्स नै उनीहरूको लागि प्रफिट हुन आउँछ। हो, यो ट्रान्जेक्सन एकदमै लार्ज अमाउन्टमा भइराखेको हुन्छ, जहाँबाट उनीहरूले इन्भेस्टमेन्ट, लोनको इन्ट्रेस्ट र विभिन्न अरू तरिकाबाट पैसा जेनेरेट गर्ने गर्छन्। तपाईँलाई के लाग्छ, हामीबाटै लिएको पैसा अथवा हामीले डिपोजिट गरेको पैसाबाट उनीहरूले यत्रो धेरै प्रफिट बनाउनु उचित हो या होइन? कमेन्टमा लेख्नुहोला।